राक्चुल बोल्न लल्चुल बोल रहा है, राक्चुल लड्चुल। कति वर्षपछि सँगै काम गरिएछ त अहिले हामीले? 2.5 वर्ष,
अब त 3 वर्ष लाग्यो, पुगिहाल्यो।
3 वर्ष लाग्ला।
अब 2-3 महिना बाँकी छ।
आज आएर चाहिँ हामीहरू सँगै काम। लोरी और मशीन में फर्क नहीं है बुर्बक,
वो पकड़ेगा तो पूरा फूल जाता है मेरा, अभी सटका हुआ है।
देखाओ तो कहाँ पे काटा था? ये। हेलो, welcome छ तपाईँहरूलाई एमआरसी गुरुङ भ्लगमा। आज चाहिँ तपाईँलाई स्पेसल देखाउनु पर्दाखेरि चाहिँ यो रोड देखाउन खोजेको मैले, सुनसान रोड है। किनकि अब आज चाहिँ मलेसियाको चाहिँ पब्लिक रे होइन, त्यसले गर्दाखेरि रोडहरू एकदम सुनसान छ। बिहान बिहान साथी र म चाहिँ ड्युटी जाँदैछौँ। रोडहरू सुनसान हुँदाखेरि चाहिँ आज चाहिँ कता लान्छ, रोड सुनसान छ, आज चाहिँ काममा कता लान्छ भन्ने कुरा कुनै टुङ्गो छैन, कुनै थाहा छैन होइन। साथी र म चाहिँ अहिले जाँदैछौँ, अरू साथीहरू पनि जाँदैछन्। अनि उमेशजी, आज तपाईँ लोरीमा जानुहुन्छ कि लङ्गाङमा जानुहुन्छ?
अब कहाँ लान्छ?
थाहा छैन तपाईँको पनि होइन? ल, उसलाई पनि थाहै रहेनछ, किनकि आज पब्लिक हो नि त। पब्लिकको दिन चाहिँ यस्तो हुन्छ, तपाईँहरूको भन्नुपर्दाखेरि चाहिँ कुनै कामको टुङ्गो हुँदैन होइन। अलि स्लो हिँडौँ होइन, स्पिड हिँड्नेछ, कामको कुनै टुङ्गो हुँदैन, कता लान्छ भन्ने कुरो थाहै हुँदैन कि। त्यसले गर्दाखेरि चाहिँ साथीलाई पनि लोरीमा लान्छ कि के गर्छ त्यो पनि थाहा छैन, हामीहरू पनि कहाँ गइन्छ थाहा छैन। आज चाहिँ यो साइडमा आइएको छ, यो साइड चाहिँ हामीले पहिला काटेरै गएको होइन, गाउँ एरिया सबै काटेर गएको। आज चाहिँ सन्डे भनेको भएर चाहिँ हामीहरूलाई फेरि लङ्गाङमा लिएर आएको छ। आज पब्लिक भएको हुनाले होला है, पुरै सुनसान छ एरिया जति सबै। साथीहरू भर्खर यहाँ तयारी हुँदैछन् होइन, भर्खर झऱ्यो नि त, तयारी गर्नै पऱ्यो, तर सुनसान छ, यस्तो हुँदैन होइन। किनकि यहाँ चहल पहल हुन्छ कि, यो भनेको चाहिँ एउटा बजार क्षेत्रै हो। यो भनेको यहाँ चाहिँ तपाईँको थर्सडेको दिन पुरै यहाँ चाहिँ अब यो मार्केट लाग्ने एरिया हो कि, जस्तै हाम्रोतिर जस्तै बार बारमा चाहिँ मार्केट लाग्छ नि, त्यही किसिमको चाहिँ यहाँ चाहिँ मार्केट लाग्ने ठाउँ हो। तर आज पब्लिकले गर्दा पुरै सुनसान छ होइन। अहिले भर्खरै ओर्ल्यौँ, यस्तै छ। आज चाहिँ लङ्गाङमा भनेको छ, लङ्गाङको विषयमा पनि तपाईँहरूलाई मैले देखाइरहेको छु होइन, त्यसको बारेमा पनि मैले जानकारी गराइरहेको छु, कस्तो हुन्छ काम चाहिँ भन्ने कुराहरू। अहिले चाहिँ म लिएर जान चाहन्छु तपाईँहरूलाई फेरि म यो लङ्गाङको विषयमा चाहिँ कस्तो हुन्छ काम होइन। अब बान्डुले कता कता लिएर जान्छ, अब माथिल्लो गाउँ लान्छ कि तल्लो गाउँ लान्छ थाहा छैन। गाउँ चाहिँ धेरै नै ठुलो छ है, फेरि गाउँ चाहिँ यो चाहिँ एकदम ठुलो गाउँ छ। 2 दिनमा चाहिँ काटाउने हो भनेर हामीले चाहिँ कति रिक्वेस्ट गर्छौँ तर मानेको थिएन, छैन। एकै दिनमा हामीलाई कटाउँछ। एकदम ठुलो एरिया भनेको हामीहरूको चाहिँ यही नै हो। अहिले चाहिँ यहाँ तयारी हुँदैछन् हाम्रो राजुभाइ। राजु अहिले के भनेको र आफूले मलाई यस्तो यस्तो गरेर त्यो भनिदेऊ त मलाई।
18 महिना 18 महिनापछि घर जान्छु।
पुरै एकचोटि जाने? रुक न एकछिन,
होइन, कल फोन गरिरहेको छु।
फोन गरेछौ? ल ल ल, फोन गर, फोन गर। साथीहरू छुट्टी नपाएपछि यस्तै छ है, सबैजना है अब गफसप गर्दै कता जाने भन्ने कुराहरू हुन्छ होइन। अब श्रीराम, मशीन चलाएगा? मेरा मशीन
नहीं मशीन चलाता तो यही काम करने आता, लोरी पर नहीं जाता हम।
लोरी और मशीन में फर्क नहीं है बुर्बक,
वो पकड़ेगा तो पूरा फूल जाता है मेरा,
देखाओ तो
अभी सटका हुआ है।
कहाँ पे काटा था? ये। हाँ यार, ये नाटक है ना इसका।
नाटक किया है। अरे आराम से करेगा तो यार क्या नहीं मिलेगा। इतना गाड़ फाड़ के काम करता हूँ तो पूरा।
आज चाहिँ सुन्न यार, आज चाहिँ ऊ चाहिँ अर्को साइडको साथी होइन, हुन त रुम पार्टनरै हो होइन, तर आज चाहिँ उसको उतातिर काम नभएर हामीतिर पठाएको छ होइन।
हाँ
मिसिन चलाऊ भन्दा मानेको छैन, हात त्यस्तो भयो अरे।
अब क्या गर्नु, यस्तो जिन्दगी दिनभरि 3-4 घन्टा 5 घन्टा काम गराइरहेछ।
घर आफ्नो यस्तो हो कि पर्सनल काम हुन्थ्यो भने यो सबै मतलब हुन्थेन होइन, कम्पनी काम त्यो भएर नाटक चाहिँ बहुत चल्छ कि होइन।
धेरै गर्दैन सलाई कम्पनी त ट्याग फारिदिन्छ क्या।
ल, आज पब्लिक हो होइन, काम भनेको थोरै मोरै हुन्छ होइन, रमाइलो साथ काम गर्नुपर्छ है।
रमाइलो हो।
ल, मैले अहिले कामहरूतिर पनि आफूलाई जोइन गराउँछु है त।
ल ल जाऊ,
ल ल साथीहरू, तपाईँहरूलाई चाहिँ मैले फेरि कामतिर लिएर जान चाहन्छु है त। श्रीराम, आज काम कस्तो भइरहेछ? ठिक छ?
राम्रो छ, धेरै राम्रो,
आफ्नो एरिया छोडेर यहाँ आउँदाखेरि लङ्गाङमा गर्दा कस्तो भइरहेछ? ठिक छ नि होइन?
सबै ठिकै छ दाइ। त्यही काम सानो ठुलो हुँदैन क्या, काम त कामै हो।
काम कामै हो होइन,
काम राम्रो छ, 2 घन्टा काम गरेर
अरू रेस्टै हुन्छ होइन।
यस्तो छ, राम्रो छ, धेरै राम्रो काम छ।
ल साथी, अहिले हामीहरू चाहिँ यो गल्लीबाट आयौँ होइन। यो पछाडिको चाहिँ बेसरी घाँस भएको रहेछ, मासतिर चाहिँ धेरै नै घाँस थियो होइन। आज सन्डे भनेर के अरे पब्लिक भनेर के गर्ने होइन, दुःख त गर्नु नै पर्छ। तपाईँलाई मैले चाहिँ वर्कको चाहिँ देखाउन सकिनँ, किनकि अब काम गर्दाखेरि चाहिँ भिडियो गर्ने कुरा भएन होइन। अहिले चाहिँ यहाँ रेस्ट तेलसेल हाल्ने भनेर चाहिँ एकछिन आराम गरेको छ। यो पछाडि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ पछाडि बेसरी घाँस छ, यस्तै घाँस थियो मासतिर पनि, त्यो सबै काट्न पर्ने हुन्छ। त्यसपछि जति पनि छ बलकनमा यसरी चाहिँ पछाडिपट्टिको हिस्सामा चाहिँ सबै काट्न पर्ने हुन्छ। अहिले चाहिँ यही होगा सायद। अहिले चाहिँ एकछिन आराम गरौँ। अनि हाम्रो श्रीराम भाइ चाहिँ आज हाम्रो साइडमा आएको छ होइन। जस काम चाहिँ उसले एकदम राम्रो गर्छ कि। पहिला चाहिँ हामीहरू सँगै लगभग एक साल झन्डै झन्डै एक साल सँगै काम गरियो होइन, होइन श्रीराम?
एक साल होइन, 5-6 महिना काम गरेको।
5-6 महिना। त्यसपछि अनि त्यहाँबाट आफ्नो बसको छुट्टा
छुट्टी भइसक्यो, बाघ लगायो, बाघ लगाएर अर्को बसमा
भाग लगायो। त्यसपछि अहिले हामी सँगै काम गरेको कति वर्षपछि सँगै काम गरिएछ त? अहिले हामी 2.5 वर्ष,
अब त 3 वर्ष लाग्यो, पुगिहाल्यो।
3 वर्ष लाग्न लाग्यो।
अझ 2-3 महिना बाँकी छ।
आज आएर चाहिँ हामीहरू सँगै काम गर्दैछौँ। यस्तै छ, काममा चाहिँ रमाइलो पनि हुन्छ, दुःख पनि हुन्छ, सबै हुन्छ। तर आज पब्लिक हुँदा हुँदै पनि होइन, अब यस्तै छ कामहरू।
Sini saya sana saya cuma sikit-sikit ni macam tinggi jual rambut.
तपाईँहरूलाई
Ah, cepat jalannya.
Okay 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 okay.
सिकी सिकिया
अहिले चाहिँ तपाईँहरूलाई फेरि मैले कामको के कस्तो हुन्छ लिएर आउँछु।
लड्छु ला लड्छु।
राक्चुल बोल्न लल्चुल बोल रहा, राक्चुल लड्चुल, राक्चुल के जग्गामा लड्चुल। ल ल, अब चाहिँ काम सुरु गर्नुपर्ने हुन्छ।
चिपा चिपाला।
तेल लिएर आइदियो। तपाईँहरूलाई फेरि म मासतिर के हुन्छ लिएर जान चाहन्छु है त। अहिले चाहिँ अब यो बलकन सलकन हेरेर आएको छ, थोरै थोरै भनेको छ, अब कस्तो हुन्छ है। घाम पनि उदाउँदैछ, छिटो गरेपछि आफूलाई आराम हो क्या। आज पब्लिक हो नि त। अहिले चाहिँ साइडमा आउँदै साथीहरू चाहिँ खाना खान तयारी गर्दैछन् होइन। आज चाहिँ जो छिटै सक्यो काम चाहिँ। आज चाहिँ पब्लिक भनेर होला होइन, पुरै सुनसानै छ एकदम, पुरै एकदम सुनसान छ आज महल चाहिँ। जस पब्लिक भने पनि काम चाहिँ दह्रो भयो आज चाहिँ होइन। यो पछाडिको साइडमा चाहिँ अब लगभग त्यो 2-3 महिनादेखि मासतिरै नगएको होला सायद होइन। घाँस चाहिँ बेसरी नै थियो कि, त्यो काट्दाखेरि अलिकति समस्या भयो। जस काम चाहिँ सन्डे भनेर पब्लिक भनेर चाहिँ भएन। कोही चाहिँ हातमुख धोएर पनि आउँदैछन् होइन। यस्तै छ। र यही हो। ए मलाई पनि देखिसक्नु हेर्नुहुन्छ कस्तो भएको छु भनेर होइन। भर्खरै आएर चाहिँ यसो जस्ट आराम मात्रै गर्दैछु। त्यही हो, कहाँदेखि कसरी हेर्दै हुनुहुन्छ तपाईँहरूले होइन, मेरो च्यानललाई सपोर्ट गर्नु होला, सपोर्टको जरुरत छ। अनि यो च्यानललाई चाहिँ लाइक कमेन्ट साथीमाझ पनि सेयर गरिदिनु होला। यही भन्दै आजको भ्लग चाहिँ यहीँ बन्द गर्न चाहन्छु। फेरि आगामी दिनमा तपाईँहरूसँग अवश्य पनि यस्तै गाउँठाउँ अनि आफ्नो कामको विषयमा लिएर अवश्य नै आउनेछु। यही भन्दै अहिले बन्द हुन चाहन्छु। हस् त, बाई।